हामी नयाँ आएकोलाई स्वागत गरिरहेका छौँ र त्यसपछि सफल भएका भाइबहिनीहरूलाई हामीले सम्मान गरिरहेका छौँ र हाम्रो भूमिले प्राप्त गर्दै गरेको सङ्घीय सांसद जस्तो गरिमामय पदमा उपस्थित हुनुहुने उर्मिला थपलियाज्यूलाई हामीले आज सम्मान र यहाँ हामीले हाम्रो भूमिमा उहाँलाई स्वागत गर्न पाइरहेका छौँ। यो हाम्रो लागि असाध्यै गर्वको कुरा हो। शिक्षाको बारेमा मैले भन्नुपर्दा सिद्धलेकमा सबै सरकारी विद्यालयहरू भौतिक संरचनागत हिसाबले हेर्ने हो भने सबै विद्यालयहरू सबल पक्ष सबल रूपमा उभिएका छन् अथवा भनौँ भौतिक संरचनाका पूर्वाधारहरू राम्रो बनेका छन्। अब हाम्रो दृष्टिकोण, हाम्रो दृष्टि कहाँनिर गएको छ भने अब कक्षा बाहिर भवनमा होइन, अब कक्षाभित्र, कक्षा कोठाभित्र त्यहाँभित्र पढ्दै गरेका भाइ बहिनीहरूलाई कसरी हामी गुणस्तरीय शिक्षा दिन सक्छौँ र पढाउँदै गर्नुहुने शिक्षक महानुभावहरूलाई हामी कसरी अझ क्षमता अभिवृद्धि गर्न सक्छौँ। यहाँहरूको अगाडि मैले तितो यथार्थ राख्नै पर्छ। हामीले अध्ययन गरेका छौँ। आज हामी सूचना प्रविधिको उच्चतम बिन्दुमा आइपुग्दा त्यो सूचना प्रविधिलाई हामीले पछ्याउन सकेनौँ भने हामी यो युगबाट धेरै पछाडि पुग्छौँ। हाम्रा भाइ बहिनीहरूको शिक्षा हिजो जुन परम्परा र प्रक्रियाबाट हामीले दिइरहेका थियौँ, अबको प्रक्रिया त्योबाट फरक हुन जरुरी छ। त्यो फरक हुन जरुरी छ भनेको अबको यो डिजिटल दुनियाँमा सम्पूर्ण शिक्षक साथीहरू डिजिटलाइज हुनु भएन भने अथवा उहाँहरू सूचना मैत्री हुनु भएन भनेदेखि भाइ बहिनीहरूलाई अहिलेको बदलिँदो परिस्थितिमा गुणस्तरीय शिक्षा दिन सक्नुहुन्न। अब गुणस्तरीय शिक्षा भनेको के? हामी सबैजना भन्छौँ गुणस्तरीय शिक्षा भनेको, यसको सूचकहरू के हो त? अहिले हामीले दिइरहेको शिक्षा कतिको व्यावहारिक छ, कतिको सन्तुलित छ, कतिको युग सुहाउँदो छ, यो कुराहरूलाई हामीले पुनर्विचार गर्न जरुरी छ।
हामीले त्यो कुरालाई सम्बोधन गर्नको निम्ति सिद्धलेक गाउँपालिकाले 1 कक्षादेखि 8 कक्षासम्म स्थानीय पाठ्य पुस्तक हामीले निर्माण गरेका छौँ। त्यो सबै विद्यालयलाई वेबसाइटमा पठाइसकेको हुन पर्दछ। अब सम्पूर्ण विद्यालयमा सिद्धलेखको बारेमा अब शिक्षक शिक्षिका महानुभावहरूले अब त्यही किताब प्रयोग गरेर पढाउन सक्नुहुनेछ र त्यो किताबमा हामी शिक्षाका कुरा मात्रै राख्दैनौँ। हामी जबसम्म शिक्षाको अगाडि संस्कार जोड्दैनौँ, जबसम्म हामी शिक्षाको अगाडि व्यवहारिक र सिपमूलक जोड्दैनौँ, तबसम्म हाम्रो शिक्षा गुणस्तरीय हुन सक्दैन। यी कुराहरूलाई ख्याल गर्दै हाम्रा विद्यालयमा अध्ययनरत गर्नुभएका भाइ बहिनीहरूलाई त्यो भाइ बहिनी 8 वर्षको हुँदा, 10 वर्षको हुँदा, 12 वर्षको हुँदा उहाँहरूले के के कुरा, के के संस्कार जान्न जरुरी छ, व्यावहारिक कुरा के के जान्न जरुरी छ, त्यो सबै सिद्धलेखको पाठ्य पुस्तकमा हामी समावेश गर्दैछौँ। त्यति मात्रै होइन, हामी अब सिद्धलेखभित्र रहेका सबै 39वटा विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार गर्नको निम्ति हामीले किन सरकारी विद्यालयमा भाइ बहिनीहरूको विद्यार्थीहरूको पढाइ कमजोर हुँदै गयो भनेर अध्ययन गरेका छौँ। त्यो अध्ययनले के भन्छ? त्यो अध्ययनले के भन्छ भने शिक्षण विधि र शिक्षण सिकाइ उपलब्धिको बिचमा हामीले काम गर्न सकेका रहन्छौँ। हामीले पढायौँ, हामीले दुःख गऱ्यौँ, मेहनत गरेर विद्यार्थीहरूलाई पढायौँ, तर त्यो हामीले पढाएको कुरा त्यो विद्यार्थीले बुझ्यो कि बुझेन, त्यो विद्यार्थीले जाने कि जानेन भनेर हामीले मूल्याङ्कन गर्ने पद्धतिलाई हामीले बिर्सेका रहेका छौँ। जब यो दुईटा कुरालाई हामीले शिक्षण गर्ने विधि र मूल्याङ्कन गर्ने पद्धतिलाई हामीले सँगसँगै अगाडि लिएर जान्छौँ, कुनै पनि विद्यार्थी एउटा कक्षाबाट अर्को कक्षामा जाँदा कोही पनि फेल हुँदैन। किनभने टिचरले थाहा पाइसक्नुहुन्छ कुन चाहिँ विद्यार्थी कति कमजोर छ भनेर सबै नसा छामिसकेका हुनुहुन्छ। र त्यो विषयमा हामी शिक्षकहरूलाई तालिम दिइरहेको छौँ। यसै पालि पनि अस्ति भर्खर हामीले 5 दिनको आइसिटी सम्बन्धी 5 दिने तालिम हामीले शिक्षकहरूलाई आयोजना गऱ्यौँ र त्यो सिद्धलेक गाउँपालिकाभरिको 351जना शिक्षकहरूलाई यो ट्रेनिङ दियौँ। तर सम्भव भएन, तर 7 नम्बर वडामा मात्रै हामीले त्यो शिक्षक ट्रेनिङ आयोजना गऱ्यौँ दोस्रोचोटि। अर्को कार्यक्रम हामीले ल्याउँदैछौँ, त्यो जहाँ हामी ग्याप छ त्यो कार्यक्रमलाई अब शैक्षिक गुणस्तर सुधार कार्यदल बन्दैछ। त्यो शैक्षिक गुणस्तर सुधार कार्यदलको संयोजक सिद्धलेक गाउँपालिकाले मलाई सुम्पेको छ। हामी अब विद्यार्थीको कक्षामा पुग्छौँ, त्यसै गरी शिक्षकहरूको हामी अफिस कोठामा पुग्छौँ। हरेक व्यक्तिगत बालबालिकाहरूलाई हामी व्यक्तिगत रूपमै त्यो बच्चाको कमजोरीहरूलाई कसरी थाहा पाउने र त्यो गुणस्तरलाई कसरी माथि ल्याउने भन्ने कुरामा हामी काम गर्दैछौँ। यो एक वर्षभित्रमा धेरै बोलेर हुँदैन, त्यो काम गरेर हामीले देखाउनु पर्नेछ, त्यो चुनौती हामीलाई छ। र यो सँगसँगै अहिले सङ्घीय सरकारबाट शिक्षा मन्त्रालयले हामीलाई पठाएको छ। स्थानीय सरकारलाई के पठाएको छ भने 10 वर्षको गाउँ शिक्षा नीति, गाउँ शिक्षा योजना बनाएर पठाऊ भनेर पठाएको छ। र असार मसान्तसम्म 10 वर्षको त्यो गाउँ शिक्षा योजना हामीले बनाएर पठाउन पर्नेछ। त्यो बेलामा पनि हामी 39वटै विद्यालयका त्यहाँ व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी त्यहाँका प्रज्यू, विषयगत शिक्षकज्यू, बुद्धिजीवी, सबै समाजमा सबै खालका अनुभव बटुलेका महानुभावहरूलाई समेटेर अब सिद्धलेखको अहिलेको अवस्था, शिक्षाको अवस्था कस्तो छ, 10 वर्षको अवस्था हामी कहाँ पुर्याउन चाहन्छौँ भन्ने बारेमा हामी गाउँ शिक्षा योजना बनाउँदैछौँ र यो पनि यो एक महिनाभित्रमा हामी सम्पन्न गर्दैछौँ। यो पनि तपाईँहरूको बिचमा आउने नै छ। अहिले म यहाँहरूलाई यति मात्रै भन्छु, हाम्रो समय धेरै छैन, हामी डुब्न लागेको घाम हो, तैपनि मलाई के आशा छ भने सिद्धलेक अन्तर्गत रहेका 351जना मध्ये सूचना प्रविधिमा दखल अथवा त्यो प्रविधिलाई चलाउन जान्ने जम्मा 99 जना मात्रै शिक्षक हुनुहुन्छ। 351 जना। जबसम्म त्यो 351 जनालाई नै हामीले सूचना प्रविधिमा पोख्त बनाउन सक्दैनौँ, जबसम्म उहाँहरूलाई ल्यापटप र कम्प्युटरको त्यो किबोर्डसँग खेल्न सक्ने बनाउँदैनौँ, तबसम्म बालबालिकालाई हामीले अहिलेको युगसँग अहिलेको युग सुहाउँदो शिक्षा हामी दिन सक्दैनौँ। त्यति बेलासम्म हामी यो एक वर्षमा त्यो कुरा प्राप्त गर्छौँ भनेर लागेका छौँ। अरू यो वडामा म भन्न सक्दिनँ। सिद्धलेक 7मा अब परिआयो भने यो वर्ष दुई दुईवटा ट्रेनिङ तालिम 7-7 दिनको 2 हप्ताको भए पनि तालिम राखेर सिद्धलेक 7 अन्तर्गत रहनुभएका सबै सामुदायिक विद्यालयमा पठन पाठन गराउनुहुने शिक्षक शिक्षिकाहरूलाई कम्तीमा सूचना प्रविधिबाट विद्यार्थीलाई पढाउन सक्ने बनाउने योजना रहेको छ। यो तपाईँहरूलाई मैले भने र यो कार्यक्रम हामीले अगाडि बढाउँदाखेरि हाम्रा अगाडि रहिरहनुभएका भाइ बहिनीहरूको उज्जवल भविष्यका लागि यहाँ मञ्चमा बसिरहनुभएका महान आमाहरूलाई म भन्न चाहन्छु, आमा तपाईँहरू हाँसिरहनु है, महाकाली विद्यार्थी यो महाकाली माविलाई योभन्दा अझ माथि राखिरहनु है। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ चाहन्छु। हस्, धन्यवाद।
हरेकचोटि म यहाँ आइरहँदा केही न केही इनोभेटिभ कामहरू भएको नै हुन्छ हैन। यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूको जुन ऊर्जा, जुन त्यो इनोभेटिभ आइडियाजहरू, त्यस्तै गरी विद्यार्थीलाई मात्रै शिक्षित होइन, यो समुदायलाई नै शिक्षित बनाउन उहाँले जुन हिसाबले लागि पर्नु भएको छ त्यसको लागि चाहिँ मैले उहाँलाई मेरो व्यक्तिगत तर्फबाट साथसाथै सिद्धलेक गाउँपालिकाकै तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहे। उहाँले आज भन्नुभयो जस्तो गृहिणी निःशुल्क शिक्षा अभियान अब उहाँले सुरु गर्नुभएको छ, आमा समूह गठन गरेर पनि उहाँहरूलाई शिक्षित बनाउनलाई उहाँले जुन भूमिका खेल्नु भएको छ त्यसमा सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूले पनि सहयोग गर्नुभएको छ। त्यसको लागि यो विद्यालय चाहिँ नमुना विद्यालय जस्तै बनिरहेको छ। सिद्धलेकका र अन्य धादिङ जिल्लाकै विद्यालयहरूले चाहिँ यस्तै यस्तै काम गर्दै गए शिक्षा क्षेत्रमा अझ उन्नतशील र विकसित हुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। र शिक्षाकै कुरा गरिरहनु पर्दा अहिले हामी सिद्धलेक गाउँपालिकाको एसईको नतिजा हेरिरहँदा हाम्रो नतिजा एकदमै उल्लेखनीय आएको छ, जस्तो हामी जिल्लामै सेकेन्ड पनि भएको छौँ। त्यो हुनु भनेकै हाम्रो सिद्धलेक गाउँपालिकाले गाउँपालिकाको शिक्षा शाखा, त्यस्तै गरी यहाँ अध्यापन गरिरहनु भएको शिक्षक शिक्षिकाज्यूहरूले कति मेहनत गरेर विद्यार्थी भाइ बहिनीहरूलाई उत्कृष्ट नतिजा हासिल गर्नमा योगदान पुर्याउनु भएको छ। मैले सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, यो सिद्धलेक गाउँपालिकाकै शिक्षक शिक्षिकाज्यूहरूलाई पनि सम्मान व्यक्त गर्न चाहे। उहाँहरूको निरन्तर मेहनतकै बावजुद पनि हामी शिक्षा क्षेत्रमा अघि बढिरहेको छौँ। र सिद्धलेक गाउँपालिकाकै कुरा गर्नुपर्दा हामीले शिक्षक सम्मानदेखि लिएर शिक्षकज्यूहरूलाई IT ट्रेनिङहरू र विभिन्न उत्प्रेरणादायी कार्यक्रमहरू र अनुदान दिँदा पनि आइसिटी फ्रेन्डली प्रोग्रामहरू राखेर नै हामीले उत्प्रेरणा जागृत गरिरहेको छौँ। र आगामी दिनहरूमा पनि र आगामी बजेटमा पनि कसरी हजुरहरूलाई शिक्षाको क्षेत्रमा अगाडि बढाउन के कस्ता कार्यक्रम योजनाहरू हामीले राख्नुपर्छ त्यसको लागि पनि मैले सम्पूर्ण समुदायवासी महानुभावहरू, शिक्षक शिक्षिकाज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई हजुरहरूको अमूल्य सुझावलाई ग्रहण गरेर नै हामीले शिक्षा क्षेत्रमा अघि बढ्छौँ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यस्तै गरी हामीमा सङ्घीय सांसद उर्मिला थपलियाज्यूको गरिमामय उपस्थित भइरहँदा मैले उहाँलाई यहाँबाट नै हाम्रो सिद्धलेक गाउँपालिकामा विभिन्न योजनाहरू, कार्यक्रमहरू र विभिन्न उल्लेखनीय शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, भौतिक पूर्वाधार निर्माणका क्षेत्रमा चाहिँ बजेट ल्याउने कुराहरू, विभिन्न कार्यक्रम कार्यान्वयन गर्ने कुराहरूमा पनि उहाँले प्रदेशमा, सङ्घीय सङ्घमा उहाँले आफ्नो महत्त्वपूर्ण सहजीकरण गरिदिएर नै सिद्धलेकमा अझ राम्रो राम्रो कार्यक्रम ल्याउनु हुनमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने पनि उहाँसँग मैले आग्रह गर्न चाहेँ। त्यस्तै गरी हामी सिद्धलेक गाउँपालिकामा रहेर सेवा गरिरहँदा हामीबाट कहिलेकाहीँ अन्जानमा केही भुलचुक भएमा उहाँको महत्त्वपूर्ण निर्देशन, सुझाव, सल्लाहहरू हामीलाई दिइरहनुहोला, जसले गर्दा हामीले सिद्धलेकवासीको लागि विभिन्न क्षेत्रहरूमा राम्रा राम्रा काम पनि गर्न सक्छौँ भन्ने मैले उहाँको महत्त्वपूर्ण सुझाव, सल्लाह, निर्देशन पनि सधैँ पाइरहने पनि अपेक्षा गरेको छु। र आजको यस विदाई तथा सम्मान कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मैले धेरै धेरै यहाँबाटै शुभकामना व्यक्त गर्न चाहे। र यसै शैक्षिक स्तरोन्नति कार्यक्रममा झोला, त्यसपछि कपी बाँडेर सहयोग गर्नुहुने महानुभावलाई पनि मैले धन्यवाद व्यक्त गर्न चाहे। मैले अन्त्यमा के भन्नुपर्छ भने महाकाली माविले शिक्षा क्षेत्रमा अगाडि बढ्नमा विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू गरिरहेको छ। शिक्षकलाई उत्प्रेरणा गर्न पनि महत्त्वपूर्ण कार्यक्रम गरिरहेको छ। त्यस्तै विद्यार्थीहरूको विभिन्न शैक्षिक क्रियाकलापदेखि लिएर उहाँहरूको इसिटीका एक्टिभिटिज, उहाँहरूको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कामहरू पनि एकदम राम्रोसँग भइरहेको छ। आगामी दिनहरूमा पनि यस्तै हिसाबले अघि बढ्दै जानुहोला। पढाइ मात्र नभएर व्यवहारिक, नैतिक र प्रवृत्ति नैतिक ज्ञानमा पनि हजुरहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कहाँबाट आर्थिक स्रोतहरू आइरहेको हुन्छ भन्ने यी सबै ज्ञानहरू हामी सबैले लिनु जरुरी छ। त्यही भएर यो शिक्षक मात्र भने शिक्षक शिक्षिका त हाम्रो सबैभन्दा ठुलो मेरुदण्ड हो स्कुलको। उहाँहरू बिना, उहाँहरूको सिकाइ बिना कुनै पनि विद्यार्थी सफल पनि हुन सक्दैन। म पनि स्काउटको टिचर थिएँ, म 10 वर्ष जति मैले पनि पढाएको थिएँ। त्यो शिक्षक शिक्षिकाको मलाई अलिकति पीडा पनि थाहा छ, अनुभव पनि थाहा छ, गाह्रो के हुन्छ पनि थाहा छ। विद्यार्थीहरू र शिक्षक शिक्षिकाको सुमधुर सम्बन्ध कस्तो हुन्छ पनि थाहा छ। मेरो सानो छोरा कक्षा 2 मा पढ्छ। मैले अस्ति एउटा सानो मिस्टेक गरेछ। मैले भाइ बाबुलाई यो हुँदैन बाबु यसो लेख भने, होइन मलाई त म्यामले यस्तो सिकाउनु भएको छ, तपाईँले भनेर हुँदैन भने त्यति विश्वास विद्यार्थीहरूमा चाहिँ टिचर्सहरूको हुन्छ। त्यस कारणले गर्दा टिचर्स भनेको भगवान हो बच्चाहरूको लागि। यहाँले राम्रोसँग सिकाइ बुझाइ गराउनु भयो भने भोलि सक्षम योग्य विद्यार्थीहरू उत्पादन हुन्छ। भर्खरै एसईबाट जुन उत्तीर्ण भएर जसरी यहाँले सम्मान गर्नुभएको छ, यहाँले जुन माया सद्भाव प्रेम गरिदिनु भएको छ, आगामी दिनमा एसईई पास भएर जाने विद्यार्थी साथीहरूको अझ उज्जवल भविष्यको कामना पनि गर्दछु। मैले यहाँलाई विद्यार्थीहरू यो भगवान स्वरूप विद्यार्थी, भगवान स्वरूप शिक्षक सबैजना एकअर्काको परिपूरक हुन्। मैले त्यसैले यसरी भन्न खोजेको। मैले अर्को कुरा यहाँ के भन्नु खोजेँ भने अहिले यो शिक्षामा पनि ठुलो विभेद छ। अस्ति एकचोटि एक वर्ष अगाडि हजारौँ हजार शिक्षकहरू गएर सडकमा आन्दोलन पनि गर्नुभएको थियो। शिक्षा जुन विभेद छ, शिक्षामा पनि समान के अरे स्यालेरीहरू छैन, त्यसमा पनि विभेदकै कारणले यहाँले राहत शिक्षक अरू अरू अन्य शिक्षकहरूको विषयमा यहाँले उठाउनु भएको कुराले जुन शिक्षक विधेयक पनि बनिसकेको थियो, तर त्यसले चाहिँ विधेयकलाई पास हुन सकेको छैन, अगाडि बढ्न सकेको छैन। मैले अस्ति संसदमा बोल्ने बेलामा पनि शिक्षक विधेयकको विषयमा कुरा पनि राखेको थिएँ। शिक्षक बाँच्यो भने मात्रै शिक्षा बाँच्छ, शिक्षा बचाउने उपाय पनि हामीले अपनाउनुपर्छ भनेर मैले सदनमा पनि कुरा राखेको थिएँ। यहाँहरूको सदैव म आवाज बन्न चाहन्छु यो क्षेत्रको, यो ठाउँको, यो स्कुलको। यहाँहरूको भौतिक संरचना मात्रै होइन, नीति बनाउने कुरामा पनि म यहाँहरूलाई सदैव सहयोग गर्न चाहन्छु। म शिक्षा स्वास्थ्य समितिमा पनि छु। यहाँ शिक्षा समितिमा उठाउनु पर्ने केही कुराहरू भयो भने मलाई यहाँहरूले जानकारी पनि गराउन सक्नुहुनेछ। हामीले नीति राम्रो बनाएनौँ भने कुनै पनि कुराहरू आधारहरू राम्रो बन्दैन। पहिलो नीति राम्रो बनाउनुपर्छ। नीति राम्रो बनाउनका लागि यहाँले मलाई सदैव झकझकाइरहनु हुनेछ भन्ने मलाई लाग्छ। भौतिक कुराहरू, विकासका कुराहरूमा म केही नभन्दा पनि थोरै थोरै काहीँ न काहीँ जोडिरहेको थिएँ। म कोसिस गर्ने मान्छे हो, मैले बोलेर भन्दा नि काम गरेर देखाउनुपर्छ भन्ने मान्छे हो। म काम गरिरहेको छु। यहाँले मलाई साथ सहयोग दिनुहुनेछ म भन्ने पनि अपेक्षा राख्दछु। यहाँले जुन सद्भाव प्रेम माया दिनुभयो, जो फलस्वरूप म यो ठाउँमा छु, मैले यहाँहरूको सदैव यसरी नै सहयोग साथ पाइरहँ मैले आग्रह पनि गरेँ। धेरै कुरा मैले भन्नु छैन। यहाँले अघि सानो गिरी यहाँको स्थानीय सरकार वडा अध्यक्षले भन्नुभएको, म सम्पूर्ण कुरामा उहाँको कुरामा एकबद्धता जनाउन चाहन्छु। यहाँ सिकाइक्रम सबैभन्दा पहिलो कुरा हो। सिकाइक्रम पृथक हुनुपर्छ। सिकाइक्रम पृथक भयो भने मात्रै शिक्षा हाम्रो बलियो हुन्छ। हाम्रो शिक्षा घोकन्ते शिक्षा छ, व्यवहारिक र व्यावसायिक शिक्षा छैन। त्यो कारणले गर्दा सर्टिफिकेट हातमा लिएर हामी निरन्तर चाहिँ रोजगारीको लागि ढोका ढकढकाइरहनुपर्छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि अलिकति पृथक बनाउनु पर्ने जरुरी छ। यसको लागि निरन्तर हामी अगाडि बढिरहेका छौँ, बढ्छौँ पनि। र विद्यालयहरूमा विद्यार्थी भएन मर्ज गर्नुपर्छ भनेर अहिले मर्जिङ सिस्टमको पनि एउटा अवधारणा आइरहेको छ। तर यति धेरै विद्यार्थीहरू यो स्कुलमा देख्न पाउँदा असाध्यै खुसी लागेको छ। यहाँहरूको मेहनत, यहाँहरूको त्याग तपस्याका कारणले यो चाहिँ सफल भएको हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि सिद्धलेक गाउँपालिकाका कार्यकारी अधिकृत पनि हुनुहुन्छ, उहाँलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। सिद्धलेक गाउँपालिकामा रहेको यो विद्यालयलाई अघि उहाँले पनि उद्घोष गर्नुभएको थियो, नमुना विद्यालय बनाउन सकिन्छ भनेर। यसलाई उहाँले पनि अझ थप सहयोग गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र सँगै म यहाँसँग हातेमालो गरेर यो स्कुललाई अझ सभ्य भव्य बनाउनका लागि के के कसो कसो गर्न सकिन्छ त्यसलाई पनि म चाहिँ हातेमालो गरेर अगाडि बढ्न चाहन्छु। फेरि पनि रामशरण गिरीज्यू, विद्यालय परिवार सम्पूर्णलाई फेरि पनि हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। मलाई लाग्छ यहाँ धेरैजना भाषण सुन्नभन्दा पनि अन्य कामहरू, डान्स, रमाइलो, बच्चा बच्चीहरू रमाइलो गर्न खोजिरहनु भएको छ, अभिभावकहरू आउनुभएको छ। यहाँहरूको निरन्तर मेहनतका कारणले सफल भएको यो विद्यालय। यसै गरी यहाँले यहाँको सहयोग सद्भाव यो स्कुलप्रति रहिरहोस्। आफ्नो बच्चालाई पढ्नका लागि सदैव उत्प्रेरणा यहाँले जगाइरहनु होला। घरमा सिकाइ पनि महत्त्वपूर्ण कुरा हुन्छ। आमा बुवा महत्त्वपूर्ण पार्ट हो। आमा बुवा बिना शिक्षा पनि अगाडि बढ्न सक्दैन। शिक्षक एउटा आधार हो र आमा बुवा छुट्टै अर्को चाहिँ आधार खम्बा हो। आमा बुवालाई पनि म हार्दिक स्यालुट गर्न चाहन्छु, जो यो विद्यालय सञ्चालन गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहिरहेको छ। यसै गरी फेरि पनि यस विद्यालयका प्रह, अघि भर्खरै हाम्रो सानी नानी बहिनी जसले आएर यहाँ तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ झोला वितरण गरिरहनु भएको छ, उहाँ महान व्यक्तिलाई पनि हार्दिक स्यालुट गर्न चाहन्छु। पत्रकार मित्रहरू बिहानदेखि बसिरहनु भएको छ, खटिरहनु भएको छ। सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनी अभिभावकहरूलाई फेरि पनि मेरो हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै प्रहरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। हाम्रो रमेश भाइ पछाडि बसिरहनु भएको छ, हाम्रो नेता, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु। विशाल भाइ सबै यहीँ हुनुहुन्छ। हाम्रो लक्ष्मी गिरी, हाम्रो नेता समाजसेवी, यहाँको वडा सभापति आदरणीय दाई, सबैलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
र 2040 सालबाट 2061 सालसम्म यो कहिले 3 कक्षासम्म झर्ने, कहिले 5 कक्षासम्म चल्ने, एकदम एकदम सुस्त गतिमा चलिरहेको अवस्था थियो। त्यसपछि 2061 सालमा मैले हल्का यसको इतिहास बताउन गएँ। सीताराम गिरी सर पूर्व हेड सर सरुवा भएर सत्यज्योति मावि जानुभयो। त्यस पश्चात भाग्यवश म प्र बन्ने अवसर पाएँ मैले। त्यस पश्चात 2061 सालबाट 2062 सालबाट 2064 सालसम्म हामीले निरन्तर कक्षा 6, 7, 8 सञ्चालन गर्न पायौँ र हामी सफल पनि भयौँ। त्यसै गरेर निरन्तर त्यसलाई नरोकिकन विद्यालय भवन बनाउनेदेखि लिएर गएर सम्पूर्ण कामहरू हामी कक्षा व्यवस्थापन गर्ने सम्पूर्ण चुनौतीका बावजुद पनि हामी यहाँ वर्तमान अध्यक्षज्यू रामशरण गिरी, हामी हाम्रो टिम, विद्यालय टिम, अभिभावक सम्पूर्णको प्रयासबाट हामीले माध्यमिक कक्षा सञ्चालन गर्ने अवसर पायौँ 9-10। त्यसै गरेर मावि त हामीले 65देखि 2067 सालसम्म हामीले मावि कक्षा सञ्चालन गऱ्यौँ र निरन्तर रूपमा हामीले त्यति बेला कक्षा के एसएलसी भन्ने गर्थ्यो, अहिले एससी भन्छन् होइन। र त्यसै गरेर 2081 सालबाट टङ्कलाल सर अध्यक्ष हुनुहुन्थ्यो यस विद्यालय व्यवस्थापन समितिको र अहिलेको वर्तमान हेड सर हुनुहुन्थ्यो लालबहादुर सर। उहाँहरूको तर्फबाट कक्षा 11 र 12 पनि यस विद्यालयले सञ्चालन गर्ने अवसर पायो र पहिलो वर्षको 12 को कक्षा पनि, 12 कक्षाको नतिजा पनि असाध्यै राम्रो आएको र बजारमा यस विद्यालयको उच्च नाम रहेको हामीलाई थाहा पायौँ। र यस विद्यालयको मैले भन्नै पर्छ, यस विद्यालयमा धेरै विद्यार्थी कर्मचारीहरू, धेरै विद्यार्थीहरू हामीले पास आउट गऱ्यौँ र मैले सम्झिनै पर्ने नामहरूमा पूर्व हाम्रा विद्यार्थी, पूर्व शिक्षकहरू जस्तो अर्जुन नेउपाने सर, त्यस्तै गरेर पुरुषोत्तम लोहनी सर, त्यस्तै गरेर विज्ञान विषय पढाउने विजय खतेौडाज्यू, त्यस्तै गरेर सन्दीप आचार्यज्यू, त्यस्तै गरेर नरबहादुर गुरुङज्यू, त्यस्तै गरेर खुमराज गिरीज्यू, उहाँ त म आउनुभन्दा अगाडि नै यहाँ शिक्षक हुनुहुन्थ्यो है निजी स्रोतमा। त्यस्तै गरेर पूर्व हेड सर सीताराम गिरीज्यू, त्यस्तै गरेर हाम्रा पूर्व सर भरत गिरी सर, यसरी उहाँहरूको अतुलनीय सहयोगबाट यस विद्यालय यो अवस्थासम्म आएको हो। र त्यस्तै गरी पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको म नाम पढ्न गएँ, जस्तो गरेर विद्यालय स्थापना कालदेखिको धनगिरीज्यू, त्यस्तै गरेर म आइसकेपछि दोस्रोचोटि अध्यक्ष हुनुभएको बलगिरीज्यू है, त्यस्तै गरेर भोजपुरी, त्यस्तै गरेर टङ्कलाल श्रेष्ठ, उहाँहरूको पनि यस विद्यालयमा ठुलो योगदान छ भन्ने मैले चाहन्छु। त्यस्तै गरेर त्यति बेलाको व्यवस्थापन समितिका साथीहरू, निवर्तमान साथीहरू जस्तो गोविन्द भट्टज्यू, त्यस्तै स्वर्गीय टेकबहादुर रिमालज्यू, त्यस्तै गरेर प्रेम अग्राती, बाबुराम अग्राती लगायत स्वर्गीय भवनाथ भट्ट, राजकुमार भट्ट, त्यस्तै गरेर धेरै समयसम्म शिक्षक प्रतिनिधि रूपमा रहेर काम गर्नुभएको जस्तो राजेन्द्र प्रसाद नेउपाने, त्यस्तै गरेर मिरा गिरीज्यूलाई पनि मैले असाध्यै सम्झिन चाहेँ। र त्यस्तै गरेर शिक्षक प्रतिनिधि के शिक्षक अभिभावक सङ्घका अध्यक्ष राम गिरीज्यू, अहिलेको वर्तमान शिक्षक प्रतिनिधि निर्मला गिरीज्यू, निर्मला अधिकारीज्यू, त्यस्तै गरेर विद्यालय नर्स रेजिना सुवेदीज्यू, विद्यालय कासक पूर्व तपन पुरीज्यू। वास्तवमा भन्यो भने तपन पुरीज्यूले त दाइ अथवा हजुरबाले त हामी 6 घन्टा काम गर्थ्यौँ, उहाँले 24 घन्टा काम गर्नुहुन्थ्यो है। यही स्कुल बनाउनको लागि उहाँको ठुलो अतुलनीय योगदान रहेको मैले स्मरण गर्न चाहेँ।
महाकाली माध्यमिक विद्यालयलाई समय दिनुभएकोमा आदरणीय माननीय उर्मिला थपलियाज्यूलाई स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। आदरणीय प्रशासक अतिथिज्यूलाई पनि मैले बिहान मात्रै फोनमा भनेको, बिचरा उहाँको पनि ठुलो काम, ठुलो व्यस्तता हुँदा हुँदै पनि यो महाकाली माविलाई सम्झेर आउनु भएकोमा महाकाली मावि र विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो वडा अध्यक्षज्यू पनि त्यस्तै, हाम्रो लक्ष्मणजी मित्र पनि त्यस्तै, तपाईँहरू सम्पूर्ण आदरणीय अतिथिज्यूहरू आफ्नो कामको बावजुद पनि यो महाकाली माविको कार्यक्रममा आएर अहिलेसम्म समय दिनुभएकोमा सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तो विधि धेरै केही भन्नु छैन। हामीले महाकाली माविमा जुन सुरुवात गर्न थालेका छौँ, हामी अभिभावकको माझ हामीले जुन आमा समूह गठन गरेर आमा समूह मार्फत सायद अर्को शुक्रबार 22-23 शुक्रबार र शनिबार सम्पूर्ण आमाहरू समूहहरूको मिटिङ राखेर आमा समूहहरूमा विज्ञ सहित लिएर हामी उहाँहरूलाई प्रशिक्षण कार्यक्रम राख्नेछौँ। आज हामीले जुन घोषणा गरेका छौँ, हाम्रो यो सबै आमा समूह मार्फत जुन महाकाली माध्यमिक विद्यालयको एरिया जति पर्छ, जति छोरी बुहारीहरू जुन एसएलसी पास गरेर आएर बस्नु भएको छ, उहाँहरूलाई प्रतिनिधि गरेर महाकाली माविले निःशुल्क उहाँहरूलाई शिक्षा दिने आजै हामीले घोषणा कार्यक्रम पनि राखेका हौँ। त्यसैले गर्दा तपाईँहरू सबैलाई स्कुलको व्यवस्था समिति, आमा समूह, शिक्षकहरूको धेरै दुःख र मिहिनेत छ। यो कार्यक्रममा सबैलाई प्रमुख अतिथिदेखि अभिभावकदेखि सम्पूर्ण यो महाकाली माविको टिमलाई हृदयदेखि धन्यवाद दिँदै यो जुन काठमाडौँ के अरे यही 7 नम्बर निवासी हाम्रो पालिका अध्यक्षको माइलो दाजु सिद्धराम खतिवडाले जुन हामीले सिमरन र म भएर हाम्रो अध्यक्षज्यूको घरको पूजा हुँदै गर्दा उहाँको बाबासँग हामीले कुरा गऱ्यौँ। सिमरन र मैले भनिसकेपछि उहाँको बाबाले मान्नुभयो र यो स्कुललाई विशेष योगदान बाबाको छ, तर भनेर ल्याउने योगदान मेरो भन्दा नि बढी सिमरन खतिवडा नानीको छ। यो महाकाली माविलाई ल्याउने कुरामा सबैले अब बाबाको मात्रै नभए अन्त पनि हामी सबै मिलेर यहाँ आवश्यक यहाँको गरिब बालबच्चालाई आवश्यक पर्ने चिजहरू हामी सबै मिलेर उपलब्ध गराउँछौँ र सबैलाई यो ढिलो समयसम्म भए पनि बसेर यो आजको कार्यक्रमलाई शोभापूर्ण वातावरणमा सम्पन्न गर्न जुन भूमिका खेल्नुभयो सबैलाई हृदयदेखि धन्यवाद दिँदै मेरो भन्ने विषय सरिँदैछ। मेरो पूर्व जुन हेड सर उहाँलाई जुन विदाई कार्यक्रम छ, उहाँ र म 4 कक्षा यहाँ पढाइ सुरु भएको थियो, म अध्यक्ष भएँ। त्यहाँबाट उहाँ सिद्धराम गिरी हेडमास्टर हुनुहुन्थ्यो, चाँडै नै 1-2 महिनापछि नै सिद्धराम गिरी आनन्द सर भएर जानुभयो र राजन गिरी पर आउनुभयो। म अध्यक्ष भएर 14-15 वर्ष यहाँ सँगै बसेर उहाँ र म अलि म छुच्चो स्वभावको, अलि हट्टी स्वभावको थिएँ, उहाँ अलि नरम स्वभावको। मैले जे भने पनि हुनपर्ने, उहाँ ओके भन्ने, केही कुरा पनि अध्यक्षको नकाट्ने बिचरा, मैले जुनसुकै टिचर राखे पनि जे गरे पनि ओके भनेर जुन उहाँले साथ दिनुभयो। 14-15 वर्षसम्म यो महाकाली माविमा यो कक्षा अपरेट गर्दै यो बिल्डिङहरू बनाउँदै धेरै दुःख हामीले पानी बाक्सामा ल्याएर गिट्टी लिएर आयौँ, गङ्गाबाट पानी बोकेर स्कुल बनायौँ। त्यो चरणको हेड सर हो। उहाँलाई आज हामी बिदाई गर्दैछौँ।